Don't complain about the pain. Don't say, "Why me?" Say,
120 KG कुनै सजिलो होइन गाइज।
जब बस्नुहुन्छ नि अनि प्रेसर थाहा हुन्छ।
चाहिँ सुरुमा चाहिँ स्क्वाटबाट सुरु भएको छ। यताबाट दाइले हान्दै हुन्छ, त्यसपछि अब मेरो पालो छ है त गाइज। 100 केजीबाट सुरुमा छ, त्यसपछि अनि अब I will try for फेरि पनि गर्छु। यो चाहिँ होल्डमा हामी हान्छौँ, होल्ड सिस्टममा।
रोक। सास ट्याप्पै बन्द गर। तल गएर सास रोकेर बसिरह। पुरै तल जा, जमिनमै, जमिनमै हो। एक, दुई, तिन, ल उठ। फेरि जा, बसिरह तल। एक, दुई, तिन। किन चाँडै उठिहाल्छ?
सरी।
जा। एक, दुई, तिन, ल उठ। यसमा काम गरिनस् भने हेभी वेट उठ्दैन।
यो चाहिँ हेभी वेटको लागि ट्राईको लागि चाहिँ होल्डमा चाहिँ हामी हान्दैछौँ।
ल जा, अगाडि एउटा थप।
फेरि हराएर थप्छौँ है गाइज।
पानी खतम, जार नै है। जार त होगा, कोही खोल के।
के छ गुरु, हुँदैछ नि? ल गाइज, अब यो चाहिँ फेरि पनि 2.5 केजी हालेर हानेको छु हामीले चाहिँ। यो चाहिँ आज फुल डिपमा चाहिँ 3 सेट हान्छु। अरू सेट त त्यस्तो नर्मलै हो गाइज, लेग चाहिँ छोड्नु भएन, लेग पनि बेस्ट हो। सो अब हामी चाहिँ अब लेगमा चाहिँ अब अहिले चाहिँ 110 केजी छ, अघि 100 केजी थियो, 105, अब फेरि 110 केजी छ। यो चाहिँ डिपमा हान्छु, 3 रेप हान्छु हान्न चाहिँ फुल डिप बसेर 3 सेकेन्ड होल्ड गरेर एक सेट, फेरि 3 सेकेन्ड होल्ड गरेर एक सेट। यो भनेको हेभी वेटको लागि चाहिँ सजिलो हुन्छ। आयो तपाईँहरू हेर्दै गर्नु होला, दामी छ आजको लेग वर्कआउट। सो अस्ति पनि हालेको थिएँ, आज पनि हाल्दैछु लेग वर्कआउट। अब आज फेरि अर्कै तरिकाले हान्दैछौँ है त। दाइको पालो छ, यो पनि अब 110मा फुल डिप। अब यो चाहिँ फुल डिप कसरी हान्नु थाहा दिन्छ, एकचोटि हेर्नु होला है त।
अब राम्रो हेरिँदैछ रे पुरै।
यो चाहिँ फुल डिपमा है, टक्क सास स्टप गर्ने, टक्क 3 सेकेन्ड होल्ड, 1 2 3 है।
मेरो त्यो ल्याइदिनु
यो चाहिँ 3 सेकेन्ड होल्ड गरेर हान्ने हो। त्यही राखिदेऊ न। यो चाहिँ अब तपाईँहरू पनि हेर्नुहोस्, यसरी नै हान्दा चाहिँ राम्रो, पछि हेभी वेट हान्न खाँदा सजिलो हुन्छ। यो चाहिँ अब दाइको 3 रेप, फेरि मेरो पालो। ल अब यसपछि चाहिँ मेरो पालो है त guys.
No reaction guys, no reaction.
अब चाहिँ मेरो पालो छ। अब बारको चाहिँ पालो सकियो, दाइहरूको गुरुको पालो सकियो, मेरो पालो डिपमै हो मेरो पनि। यो चाहिँ अब हामी चाहिँ ल अडेर थप्दै हान्दैछौँ। यो चाहिँ सास होल्ड गरेर हान्छौँ, जस्तै गरेर सास तान्छौँ नि, त्यसले स्ट्रङ गर्छ क्या बडीलाई चाहिँ, एकदम भित्रबाट ग्यास भर्छ। सो चाँडो थाकिहाल्नु न। सो तपाईँहरूले हान्दाखेरि चाहिँ सास
Subscribe to Ghale boy, subscribe. होइन दाइ?
हो सब्सक्राइब पनि गरिदिनु होला है त गाइज। ल अब अर्कोचोटि फेरि अर्को सेटमा है त गाइज।
पछि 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 हो क्या हेभी हान्ने, अहिले होइन। अहिले तेरो फर्म मिलिरहेको छैन स्क्वाटमा, अहिले फर्म मिलाउनेमा लाग। रोक। फर्म मिलाउनेमा ध्यान दे, खालि वेट होइन। उठ।
राख्दै राख्दै भयो भयो, धेरै पुस नगर।
120 केजी कुनै सजिलो होइन गाइस, जब बस्नुहुन्छ नि तल गर्ने फाटिहाल्छ, भन्न मात्र सजिलो छ लेग भनेर। यो डिप हान्ने एकचोटि देखाइदिनु। Thank you. हाम्रो कस्तो भन्दाखेरि गाइस, आज चाहिँ लेगको भन्दाखेरि फुल डिपमा मात्र हान्दैछ हामी, होल्ड गरेर 3 सेकेन्डको होल्डमा हो। यो not a joke. यो चाहिँ अब हामी सन्डेको लागि चाहिँ एकदम प्रिपेयर हुँदैछौँ हेभी वेट हान्न खातिर। सो I hope मेरो चाहिँ 190 केजी हान्ने ट्राईमा छु अर्को सन्डे चाहिँ, अनि दाइ चाहिँ 200 केजीको तयारीमा हुनुहुन्छ। सो त्यसैले चाहिँ फुल डिपमा हो, नर्मल सकिँदैन क्या guys. So I will try, तपाईँहरू एकचोटि ट्राई गर्नुहोस् के छ। लेग भन्न मात्र सजिलो होइन, सो गर्न पनि गाह्रो हो। मलाई पनि जानु त त्यहीँ पर्छ पछाडि नै।
भाइ त्यही भएर त लाइट वेट हान्नु, नत्र त यहीँ हान्नु एक दुई सेटमा जितिसक्थ्यो हामी।
ठिक छ ल गाइस।
डाइरेक्ट 180बाट सुरु हुन्थ्यो। गुड। छोड्दै छोड्दै फेरि अडे।
फेरि डिपमा हान्नु चाहिँ not a joke guys. So try गर्नु तपाईँहरू पनि कस्तो हुन्छ। ह्यामस्ट्रिङको पालो छ गाइस। यो चाहिँ अब ह्यामस्ट्रिङको अब यता गएर ट्राई गर्दै हुन्छ यो चाहिँ ह्यामस्ट्रिङको। सो I hope तपाईँहरू पनि लेगको चाहिँ हप्तामा एक दिन डिप पनि हान्नु, तपाईँहरूले डिप हान्नु सजिलो हुन्छ, किनकि भोलिको दिन हेभी पनि हान्नुहुन्छ तपाईँहरूले। अब हेभी हान्दाखेरि चाहिँ एकदम सपोर्ट गर्छ त्यसले चाहिँ। अब हामीले आज डिप हान्यो भने अर्को हप्ता चाहिँ एकदम राम्रो सपोर्ट गर्छ। सो चाहिँ गुरुले हान्दै हुन्छ, अनि अब गुरुपछि यता चेलाको पालो पनि छ। सो अब गुरुको पालो छ, मजा आउँदैछ। हान्नु ठेलो,
मजा मात्रै आउँछ यहाँ, कम प्रेसर लाग्छ।
गाइस अब चाहिँ मेरो पालो छ। कति हान्नु हो दाइ?
8। फुल डिपमा 8 रोकेर 3 सेकेन्ड हान त। 12 चोटि हान्नु र 8 चोटिको के हो भनेर बुझिहाल्छु।
ल अब मेरो पालो छ त साथीहरू।
1 2 छोड लट्यो। 1।
3।
अघिको त्यो गनिँदैन, त्यो फास्ट गएको गनिँदैन। रोक। 4। 8 चोटि भनेको छु, अब 4 छ। रोक। 5 5 रोक। 6। है सुत टाउको तल राखेर हो। 7।
3 घन्टा हानेको छु है।
6 6। यो कुरा त म मान्छु भाइ, फेरि तैँले योचोटि विश्व कीर्तिमान राख्नेवाला छ। धेरै भन्दै क्या, यो एरियाको कीर्तिमान राख्छ।
आठचोटि चाहिँ फुल डिपमा हान्न, आठचोटि फुल डिपमा हान्नु ओभर गाह्रो गाइस। यो आँखा पनि यस्तो रातो हुन्छ नि।
10 10 थप, धेरै भोल्युम नदे, आज वेटमा हान्ने।
फेरि पनि वेट 10-10 केजी थप्दैछु है त। Thank you. यो चाहिँ अब हाम्रो लास्ट सेट हो। फेरि पनि हामी चाहिँ वेट थप्दै थप्दै हानिरहेको छौँ। अहिले चाहिँ हामीले कति छ भन्दाखेरि यो 50 ल 65 65 65 दुई साइडमा ह्यामस्ट्रिङको। आयो लेगको एक्सर्साइज कुनै जोक होइन गाइस। सो तपाईँ पनि आएर ट्राई गर्ने एकचोटि लेग है, कस्तो हुँदो रहेछ लेग हान्दाखेरि। धेरैले भन्छ तपाईँ किन कट हान्नु न, कट हान्नु न, कट हान्नु मलाई कट हान्नै मन छैन क्या गाइस, मलाई बल्कै हान्न छ। सो तल मेरो फोटो देखाउँछ है मेरो कट हान्दाखेरि कस्तो थियो पहिला, मैले कट हानिसकेको पहिला पनि। ल एकचोटि यो सेट हानौँ, त्यसपछि फेरि कन्टिन्यू गर्छ है गाइस।
फुल हान 6 चोटि, टाउको राखेर। 1 3 5
जान्छु। सो हाम्रो चाहिँ लगभग सकि, अब लेग एक्सटेन्सन हान्छौँ। यो हेमस्ट्रिङको सकियो। बवाल क्या गाइस, बवाल फिलिङ छ। सो म चाहिँ किन कट हान्दिनँ भन्दाखेरि गाइस, म पहिला पनि 110 केजीदेखि 68मा झर्निसकेको छु। तपाईँलाई एउटा फोटो देखाउँछु, हेर्नु। यो फोटो चाहिँ तपाईँले 110देखि मैले चाहिँ 68मा झारेको छ यो वेट हो। सो यसमा चाहिँ कस्तो भन्दाखेरि मसल्सहरू सबै लत्रेको थियो। सो त्यसले गर्दाखेरि चाहिँ मैले फ्याट लस मात्र हाने क्या, त्यो बेला चाहिँ वेट लस हान्नुपर्ने थियो, ए वेट लस मात्र हाने क्या, फ्याट लस हान्नुपर्ने थियो। सो वेट लस गरेर दामी हुन्छ भनेर सो मैले अब पावर लिफ्टिङ पनि तयारी गर्दैछु, हेभी नै हान्छु। सो बल्क नै हान्ने हो। अहिले चाहिँ रिसेन्टलीको चाहिँ अहिले चाहिँ यही हो बडी चाहिँ, पहिलाको छ तपाईँहरूले हेर्नै हाल्नुभयो कस्तो थियो। सो अब 68मा जाँदाखेरि कस्तो थियो। कुन छ डब्बा? ठिकै ठिकै। अनि यस्तै हो गाइज, अब वेट लस नगर्नुको कारण मैले त्यही वेट नघटाउनुको रिजन चाहिँ। ल मलाई पनि व्यवस्था गर्नु। ल गाइज, अब चाहिँ हामी एक्सटेन्सन सुरु गर्छौँ है त गाइज। एक्सटेन्सनको पालो छ गाइज, यो चाहिँ लेग एक्सटेन्सन 20-20 केजीको वेटमा छ। सो अब लेग चाहिँ कहिले पनि स्किप नगर्नु होला है लेग हान्दाखेरि चाहिँ। सो हामी चाहिँ लेग चाहिँ म अरू सेटहरू स्किप हुन्छ, I don't know, मलाई मतलब लाग्दैन खासै धेरै हान्न हाने पनि, यसलाई चाहिँ एकदम प्रिपेयर। सो वेट घटायो भने हेभी हान्न सकिँदैन गाइज, र यही हेभी यही वेटमा बिस्तारै बिस्तारै कट हान्ने हो, धेरै घटाउँदा घटाउँदिनँ। अब म वेट चाहिँ यहीँदेखि अब स्टप राख्छु। सो अब चाहिँ हाम्रो 20-20को पालो छ।
You could try to play, but you're never gonna beat me. Look the other way, what I'm doing ain't easy. Bloody hands stained from the people who deceive me. Muddy hands break through the chains, go free me.
Looking for change, looking for pain, pulling a mob, pushing a train. I'll never stop, stick to a lane. Pick up the pieces and go rearrange. I'll be the best above all the rest, put me to the test and expect nothing less. You check 'cause I'm chess, what's happening next, yeah.
He got the venom, a tangible weapon, no coming in second. This life is a lesson, he got a new engine from pain, that's a blessing. New focus, no guessing, just bold and obsession. All in his possession, you got their attention. I leave an impression and take your redemption. Just kill, no discretion, your mind is a weapon. 11-11, it's time for progression.
You could try to play, but you're never gonna beat me. Look the other way, what I'm doing ain't easy. Bloody hands stained from the people who deceive me. Muddy hands break through the chains, go free me.
So यो चाहिँ अब 20 सेट होइन, 12 12 जतिको। सो यसमा फेरि अर्को सेट हान्छु। कन्टिन्यू सेटै सेटको चाहिँ अब हान्दाखेरि चाहिँ झन्डै लडेँ। सेटै सेटको हान्दाखेरि चाहिँ अब भ्लग लामो हुन्छ, त्यसो नहान्नु होला, नबनाउँ होला त्यो भिडियो चाहिँ, कन्टिन्यू लामो चाहिँ। फेरि वेट थप्दै जान्छु, हाल्दै जान्छु। गीत पनि तर बजिरहेको छ। अनि दाइको पालो छ, फेरि मेरो पालो छ। हामी हान्दै अब के के आउनुहुन्छ दाइले चाहिँ लेग चाहिँ अब एकदम मोबिलिटीमा एकदम स्लो लाइट वेटमा एकदम रेन्ज अफ मोसनमा हान्नु भएको छ, त्यो पनि नर्मल होइन। सब यसपछि अब दाइले के काफ बनाउनुहुन्छ होला, आयो काफ्स कि त के हुन्छ, त्यसपछि सोल्डर पनि हान्छन् होला अलिअलि। सोल्डर प्रेसको पालो छ। यो चाहिँ हामीले अब यसमा 20 केजी रड र 20 केजी प्लेट भनेपछि 40 किलोबाट सुरु गर्दैछौँ। यो पनि त्यही स्लो मोसन हो मोबिलिटीमै, यो पनि स्लोमा हान्नुहुन्छ मोबिलिटीमा। आयो म त सक्छु भन्ने आश त छ, दाइले त सकिराख्नु भएको छ, म चाहिँ अब सक्नु सक्दिनँ। चरिस्क तर हरेस नखाऊ भन्छ, त्यही पनि अब हेरौँ। दाइको सक्यो, अब त्यसपछि मेरो पालो हुन्छ। हान्नु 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 जान्छ।
यो रड अलिक उयो छ।
बाङ्गो रहेछ रड चाहिँ, यो अलिकति तपाईँले त मगाउनु भएको दाइ, यहाँ जति जिमको रड छ नि दाइले नै मगाउनुहुन्छ खालि। तपाईँलाई अब 200 केजीको डेडलिफ्ट, 230 केजीको स्क्वाट अनि हानिदिनुहुन्छ अनि साँडे जस्तो दाइले अनि सब रडहरू मगाइदिइसक्नु भएको छ।
अलिकति फुट्यो यो रड। बुझिस्? मिलाएर हान्नु। जा तल डिपमा जा। हो त्यहाँनिर।
बिचमा आइदिनु भयो होला, सो देखिएन होला। आयो फेरि, यो फेरि उल्टो दाइ
अँ, पछाडि।
पछाडि बसिराख्नु नि त।
रियर डेल्ट ठुलो भनेको होइन त?
अँ।
जा घाँटीको तल हो त्यहाँबाट 3 सेकेन्ड रुकेर।
रोक, अब जा, रोक, जा, 1 2 3।
गाह्रो छ है गाइज पछाडिबाट चाहिँ।
You could try to play, but you're never gonna beat me. Look the other way, what I'm doing ain't easy. Bloody hands stained from the people who deceive me. Muddy hands break through the chains, go free me.
Looking for change, looking for pain, pulling a mob, pushing a train. I'll never stop, stick to a lane. Pick up the pieces and go rearrange, yeah. I'll be the best above all the rest, put me to the test and expect nothing less, you check 'cause I'm chess, what's happening next, yeah.
He got the venom, a tangible weapon, no coming in second. This life is a lesson, he got a new engine from pain, that's a blessing. New focus, no guessing, just bold and obsession. All in his possession, you got their attention. I leave an impression and take your redemption.
त्यो चाहिँ भन्दा बोलीको गाह्रो छ है।
Just kill no discretion, your mind is a weapon.
so अब फेरि अब छ मेरो अगाडि पनि हान्नु न हौ त एक
11 11, it's time for progression,
Could try to play, but you're never gonna beat me.
set अब अगाडि पनि
Look the other way, what I'm doing ain't easy.
पछाडिको चाहिँ कस्तो हुन्छ।
Bloody hands stained from the people who deceive me. Muddy hands break through the chains, go free me. People like sheep, move feet, hurt it easy. You don't wanna be fast asleep when they're scheming. Better stand tall, ready for a fight, believe me. When they try the chains, you can say no, free me.
So he's been looking for somebody who could save him, instead of searching inside for what they gave him. A strong will.
त्यो चाहिँ कस्तो भन्दाखेरि यस्तो प्रेसर हुन्छ नि, पछाडि खेल्दा जस्तै हुन्छ हौ हुँदाखेरि चाहिँ। तर पनि हेरौँ सकिँदैछ। I will try.
अब त्यो बिना सपोर्टमा हान्ने
प्रेसको पालो छ अब हाम्रो चाहिँ। अब यहाँ सोल्डर प्रेसमा अब दाइले हान्दै हुन्छ। 3 रेप भए पनि जान्छ कि दाइ। यतिको होल्ड छ नि, म आश नगर्नु सक्छु भनेर एक रेप गयो भने धेरै भयो। यो चाहिँ जस्तो पनि हानिदिन्छ क्या बुढो मान्छे, यत्रो बुढो भइसक्यो तर पनि यस्तो हानिदिनुहुन्छ।
त्यसो नभन न, कहाँ बुढो
अब यसो मेरो पालो है त गाइज,
किन हान्दा हुन्छ? अब यसमा नगर न।
मेरो पालो, मेरो पालो गाइज।
तँ मेरो चेलो भएर मलाई 20 किलो 10 किलो ठेल्न सकिनस् भने के काम दियो?
खुट्टा यतिकै खोलिदिउँ है, खुट्टा क्लोज कि खोलिदिउँ?
खुट्टा खोल, ढाड सेट गर, पहिले हेर, कम्फर्टेबल स्ट्यान्स खोज। बडीलाई कम्फर्टेबल स्ट्यान्स कहाँ छ त्यहाँ खोज, अनि मात्रै हान। इजी। अब पछाडि जाँदा निकेश एकचोटि जाँदा यसको पुग्दैन, छोड्दे, छोड्न चाहिँ छोडिदिरह,
छोडिदिए छोडिदिए जान्छ।
छोडिदिरह, छोडिदिरह, केही नगर, छोइदिइस् भने सक्यो। ल अब अराइ एउटा
3 रेप गयो गाइज, कस्तो गयो भिडियो हेर्छु फेरि कन्टिन्यू गर्छु।
बाँच्नको लागि जे पनि गर्नुपर्छ।
ल गाइज, अब मेरो पालो।
अन्तिम उपाय नै त्यही
यो दाइ जिउ अगाडि राख्नु कि अलिक पछाडि सार्नु?
छ नि। ढाड छ नि, ढाडमा हल्का ग्याप राख, आर्क बनाएर।
अँ यसरी।
हो, अब यो अप्पर स्क्यापुलालाई टेल पछाडि, अनि मात्रै हान्ने, स्क्यापुलालाई टेलेर।
अँ
मैले यहीँसम्म ल्याएँ नि त है, यहीँसम्म ल्याएर खलेको नि।
तर गाह्रै छ। हामी पनि तँभन्दा बढियै गर्छौँ क्या भाइ, कम गर्दैनौँ।
आउनु आउनु आउनु।
कोसिस गर्ने,
एक गयो, एक गयो, एक गएन, दोस्रो गएन।
दोस्रो भएन, अब अढाई थपेर एक,
ए उठा।
अब अढाई थपेर
70 केजीमा है, 70 केजीमा सक्छु सक्दिनँ। अब कहाँ सक्छु त म? प्रवीण दाइ,
तानेर हान्ने के काम गर्छ?
दाइ आउनु।
सास रोक, रोक, ल जा, जा, म छु, जा, नडराइकन जा, लटेल। तारा देखिस्?
Try to play, but you're never gonna beat me. Look the other way, what I'm doing ain't easy. Bloody hands stained from the people who deceive me. Muddy hands break through the chains, go free me.
Looking for change, looking for pain, pulling a mob, pushing a train. I'll never stop, stick to a lane, pick up the pieces and go rearrange. I'll be the best above all the rest, put me to the test and expect nothing less, you check 'cause I'm chess, what's happening next, yeah.
He got the venom, a tangible weapon, no coming in second. This life is a lesson, he got a new engine from pain, that's a blessing. New focus, no guessing, just bold and obsession. All in his possession, you got their attention. I leave an impression and take your redemption. Just kill, no discretion, your mind is a weapon. 11-11, it's time for progression.
You could try to play, but you're never gonna beat me. Look the other way, what I'm doing ain't easy. Bloody hands stained from the people who deceive me. Muddy hands break through the chains, go free me. People like sheep, move feet, herd it easy. You don't wanna be fast asleep when they're scheming. Better stand tall, ready for a fight, believe me. When they try the chains, you can say no, free me.
So he's been looking for somebody who could save him, instead of searching inside for what they gave him. A strong will, strong mind causes mayhem. We could change the world, change times, rearrange them. Staying on pace, running the race. Life is a chase, I don't wanna place, I wanna be first. Work till it hurts, dehydrated thirst till I'm in a hearse. High ambitions and the right mind can take you so far. It's like you lived a few lifetimes. Take off, I'ma break off from the weak minds. They can stay soft, you can change lives, you create thoughts, never waste time. You got one shot, you got one life, better pop off. What do you
You could try to play, but you're never gonna beat me. Look the other way, what I'm doing ain't easy. Bloody hands stained from the people who deceive me. Muddy hands break through the chains, go free me.
Looking for change, looking for pain, pulling a mob, pushing a train. I'll never stop, stick to a lane, pick up the pieces and go rearrange. I'll be the best above all the rest, put me to the test and expect nothing less, you check 'cause I'm chess, what's happening next, yeah.
He got the venom, a tangible weapon, no coming in second. This life is a lesson, he got a new engine from pain, that's a blessing. New focus, no guessing, just bold and obsession. All in his possession, you got their attention. I leave an impression and take your redemption. Just kill, no discretion, your mind is a weapon. 11-11, it's time for progression.
You could try to play, but you're never gonna beat me. Look the other way, what I'm doing ain't easy. Bloody hands stained from the people who deceive me. Muddy hands break through the chains, go free me. People like sheep, move feet, herd it easy. You don't wanna be fast asleep when they're scheming. Better stand tall, ready for a fight, believe me. When they try the chains, you can say no, free me.
So he's been looking for somebody who could save him, instead of searching inside for what they gave him. A strong will, strong mind causes mayhem. We could change the world, change times, rearrange them. Staying on pace, running the race. Life is a chase, I don't wanna place, I wanna be first. Work till it hurts, dehydrated thirst till I'm in a hearse. High ambitions and the right mind can take you so far. It's like you lived a few lifetimes. Take off, I'ma break off from the weak minds. They can stay soft, you can change lives, you create thoughts, never waste time. You got one shot, you got one life, better pop off. What do you like? Make a dream job, no 9-5, no mean boss, just my life and free thoughts.
You could try to play, but you're never gonna beat me. Look the other way, what I'm doing ain't easy. Bloody hands stained from the people who deceive me. Muddy hands break through the chains, go free me. People like sheep, move feet, herd it easy. You don't wanna be fast asleep when they scheming. Better stand tall, ready for a fight, believe me. When they try the chains, you can say no, free me.
चाहिँ अब सोल्डर प्रेसको पालो छ। फेरि पनि रडमा हुन त अघि पनि दाइ यही रड हानेको लगभग 8-10 घन्टा परेको छ आज त।
प्रेस हो त आज। अनि अब यो त लाइट जस्तो लाग्न थाल्यो त्यो हानेर, यो त केही पनि होइन तेरो लागि। आरामले तल बसेर अहिले लाइटमा बसिन सक्ने त्यहाँ बस्नु। आफू चाहिँ 5 किलो
सक्यो, अब त के गर्नु सकिन्छ?
अर्को उपाय के छ?
अर्को उपाय
कल, लास्ट उपाय कल।
के पाखुरा त हामीभन्दा ठुलो छ त। बाइसेप त मलाई त हामीभन्दा ठुलो छ त।
तिम्रो चाँडै सुक्छ अब, आँखा लागेको लागेको छ, टेन्सन नलेऊ।
ल हान्यो नि।
आँखा लागोस् भनेर अरे।
आँखै लागोस् भनेर चाहनु हो अरे। नेपाल पुलिसले मोबाइल नहानिदिनुहोस्।
ए पहाड जानु यहाँ लिएर नि होइन क्या
अनि तपाईँको वर्कआउट सक्नु लागेन?
अब एक घन्टा।
तपाईँ खानासाना बनाएर आउनु न।
जान्छु, एक घन्टा जाने बेला भयो त, एकछिन रेस्टको लागि।
अर्को
अब त रेस्ट गर्नु घरि।
अर्कोचोटि चाहिँ के भने अब तपाईँ राति नै गर्नुहोस्, तपाईँहरू इन्डियनमा छिटो आउनुहुन्छ नि, त्यो बेला खाना बनाएर ढिलो आउनुहुन्छ नि, खाना बनाइसकेर आउनु, जाने एक्सर्साइज गरेर खाइदिन्छ क्या। केही त गर्नु पऱ्यो नि, तपाईँले धेरै सजिलो छ, म सजिलो भनेर बताइदिन्छु। इजी टु बताइले रातिको त आज कहाँबाट पानी लिएर आयो?
अब के हो यसपछि के?
जा न जा एकछिन। यतापट्टि।
भोलि चाहिँ
जा जा जा।
जतिजना आउनुहुन्छ सबैजना आउँदाखेरि
जा बल्ल सुत्नु लाग्छ यहाँनिर, बल्ल जान थाल्यो अब सुत्नु।
खानासाना बनाइसक्यो अनि आउनु
जा जा। ल।
अब
एकछिन बाद।
भट्ट मनोज।